हरिभक्त्त घिमिरेज्यूलाई आफ्नो शुभकामना मन्तव्य राख्नु।
हामीले शास्ति दिएका छैनौँ। शास्ति नदिइकन सबै मानिसहरूलाई हात्तीसँग मानिसहरूको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरो यो खेलबाट देखाउने काम भएको छ। त्यो सबैले यहाँहरूले देख्नुभएको छ, हेर्नुभएको छ, प्रत्यक्ष देख्नु भएको छ। त्यस कारणले यो जनावर प्रेमी हौँ हामी एनिमल राइट्सका मान्छेहरू हौँ भन्ने साथीहरूले पनि यो हेर्नु जरुरी छ। उहाँहरू यहीँ आएर हेरेको भए अझ राम्रो हुन्थ्यो, नभए पनि यो सञ्चार माध्यमबाट देखिएका बेला उहाँहरूले हेरेर यो हात्तीलाई कसरी हामीले सुरक्षा गरेका छौँ भन्ने कुरो हेरिदिन हुन अनुरोध गर्दछु। अब यहाँ मौकाले चौका हान्न पर्यो। हाम्रो माननीयज्यू यहाँ आउनुभएको छ अनि एनिमल राइटका कुराहरू गर्छन्। अब राष्ट्रिय निकुञ्जमा सबै घाँसहरू सुकेर गएको छ, डढेर गएको छ, हाम्रो हात्तीले खान पाएको छैन। यो कुरो चाहिँ सदनमा उठाउने हो कि वन मन्त्रालय हो कि वन विभाग हो कि राष्ट्रिय निकुञ्ज विभाग हो, जहाँ हुन्छ सबै ठाउँमा प्रयास गरेर राष्ट्रिय निकुञ्जभित्र हाम्रा प्राइभेट सेक्टरका हात्तीहरूले घाँस काटेर खुवाउने व्यवस्था यहाँले मिलाइदिनु पर्यो, एउटा कुरा। अर्को कुरो चाहिँ यो हाम्रो प्राइभेट हात्तीहरू चाहिँ राष्ट्रिय निकुञ्जभित्र पर्यटकहरू लिएर जान पाउँदैनन्। अब राष्ट्रिय निकुञ्जभित्रका हात्तीहरू सबै गस्तीमा गएर पर्यटकहरूलाई दिने अवस्था छैन। त्यसकारणले यी हात्तीहरूलाई पर्यटक सहित राष्ट्रिय निकुञ्ज घुमाउने व्यवस्था पनि माननीय हरि ढकालज्यूबाट प्रयास गरेर हामीलाई सँगै लिएर गएर हो कि आफूले एक्लै गरेर हो कि यो चाहिँ प्रयास गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। अब यहाँ हामी सबै भन्ने हात्तीलाई माया गर्नुपर्छ, माया भएन, यो भएन, त्यो भएन भन्ने, तर त्यसको लागि न्यूनतम आवश्यक घाँस पनि उपलब्ध गराउन नसक्ने भनेपछि हामीले पराल र धान अनि सक्खर खुवाएर हात्तीलाई हुर्काउनु परेको छ, बचाउनु परेको छ। त्यसलाई खानेकुरो व्यवस्थापन गर्नलाई सधैँ आलाटाली भइरहेछ, सधैँ ढिलो भएको छ। अब अहिले त हात्ती ऐन पनि आइसकेको छ। त्यसकारणले हाम्रा निजी हात्तीहरूलाई चाहिँ राष्ट्रिय निकुञ्जभित्र पर्यटक लिएर जाने र घाँस उनीहरूले निर्विवाद रूपमा पाउने व्यवस्था मिलाइदिनु हुन अनुरोध गर्दै यो हाम्रो 18औं संस्करण जुन यहाँसम्म आइपुग्दा हामीले बिचमा ग्याप भए पनि अब अहिलेको उपस्थिति देख्दा धेरै नै उत्साहजनक छ। अब यो क्षेत्रमा हामीले पर्यटकहरू वृद्धि गर्नको लागि हामीले यो यस्ता आयोजनाहरू गर्ने गरेका छौँ। अहिले भर्खर।
अहिले हामी सौरामा प्रोग्राम चलिरहेको छ। सौराको के छ त समस्या, के गर्दा?